एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। कार्यक्रम एबीसी एम्पायरमा हार्दिक स्वागत छ। म मुकुन्द घिमिरे। दर्शकवृन्द, खेल मनोरञ्जनको लागि मात्र होइन, देशको प्रतिष्ठा तथा स्वस्थ जीवनका लागि पनि अपरिहार्य छ। त्यही अपरिहार्यताको उजागर गर्नु आजको आवश्यकता हो। एबीसी एम्पायरमा हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल गतिविधिहरूको विश्लेषण एवं समीक्षा गर्ने गर्छौँ। दर्शकवृन्द, यति बेला नयाँ वर्ष अर्थात् इस्वी सम्मत 2019 को रौनक छाएको छ। सर्वप्रथम त यहाँहरूलाई नयाँ वर्षको शुभकामना। आजको कार्यक्रममा सन् 2018 मा विश्व खेलकुदमा के कस्ता खेल गतिविधिहरू भए, त्यस्तै नेपाली खेलकुद कस्तो रह्यो यो वर्ष, यही विषय समेटेर नयाँ वर्ष विशेष एबीसी एम्पायर प्रस्तुत गर्दैछौँ। यसबाहेक अन्य सामग्रीहरू पनि रहने नै छन्। शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मस्याङदी क्लबले अपराजित यात्रा कायमै गर्दै उपाधि हासिल गरेको छ। त्यस्तै अस्ट्रेलियाको प्रतिष्ठित बिग ब्यास लिगमा सन्दीप लामिछानेको प्रदर्शनलाई पनि विश्वले हेरिरहेको छ। नेपाली क्रिकेट टोलीको युएई टुर पनि चर्चामा छ। यिनै सामग्रीहरूलाई हामी एम्पायरिङ गर्नेछौँ आजको कार्यक्रममा। सन् 2018 विश्वकप फुटबलदेखि एसियन गेम्ससम्म भएकोले खेलकुदका लागि महत्त्वपूर्ण रह्यो। विश्वकप फुटबलमा एउटा भन्दा अर्को रोचक नतिजा आउँदा विश्वभरको ध्यान केन्द्रित गर्न सफल रह्यो। नेपालको सन्दर्भमा पनि क्रिकेटले ओडिआई स्ट्याटस प्राप्त गर्यो भने फुटबलमा विगत लामो समयसम्म रोकिएको शहीद स्मारक ए डिभिजन लिग फुटबल पुनः सुचारू भयो। व्यावसायिक रूपमा सन्दीप लामिछाने, रोहित चन्द, किरण चेम्जोङ जस्ता खेलाडीहरू चम्कदा अल्ट्रा रेसमा पूर्ण तामाङ तथा शारीरिक सुगठनमा महेश्वर महर्जनले स्वर्ण पदक हात पार्न सफल रहे।
सन् 2018मा खेलकुदमा सबैभन्दा आकर्षणको रूपमा विश्वकप फुटबल रह्यो। 32 टिमहरू सहभागी भएको रसिया विश्वकप 2018मा उत्कृष्ट खेलहरू हेर्न सेमिफाइनल या फाइनल पर्खनुपर्ने अवस्था रहेन। समूह चरणबाटै उत्कृष्ट प्रदर्शन हुँदै आएको प्रतियोगितामा सुरुवाती खेलहरूले नै फुटबल समर्थकहरूको ध्यान तान्न सफल रह्यो। 2014को विश्वकप विजेता समेत रहेको जर्मनी समूह चरणबाट ग्रुप एफको पुच्छारमा रहँदै बाहिरिन पुग्यो। त्यति मात्र होइन, फुटबल विश्लेषकहरूले हेभीवेट मानेका अर्जेन्टिना, जर्मनी, स्पेन, पोर्चुगल जस्ता टिमहरू अन्तिम 16 पार गर्न असमर्थ रहँदै गर्दा अन्डरडग मानिएका बेल्जियम, क्रोएसिया, रसिया उत्कृष्ट प्रदर्शन गर्न पुगे। अझ मात्र 27 वर्ष पुरानो मुलुक क्रोएसिया फाइनलमा मात्र पुगेन, उसले उत्कृष्ट खेल पस्कँदै विश्व फुटबलको ध्यान आकर्षण गर्न सफल रह्यो। फ्रान्सले उत्कृष्टता प्रमाणित गर्दै विश्वकपको ट्रफी चुम्न सफल रह्यो।
Champions of the world.
विश्वकप र अन्य लिगहरूलाई विश्लेषण गर्दा लियोनेल मेस्सी, क्रिस्टियानो रोनाल्डो जस्ता खेलाडीहरू सेलाउँदै गर्दा Kylian Mbappe, Antoine Griezmann, Paul Pogba, Luka Modric जस्ता खेलाडीहरू तात्दै गए। नेपाली फुटबल क्षेत्रको प्रगति भने खासै उल्लेखनीय रहन सकेन यो वर्ष। एन्फामा नयाँ नेतृत्व त आयो, यद्यपि साफ च्याम्पियनसिपमा नेपालको प्रदर्शन बिर्सन लायक रह्यो। आन्तरिकतर्फ विगत केही समय यता रोकिएको शहीद स्मारक ए डिभिजन लिग सुचारू भयो र मनाङ मस्याङदी क्लबले उपाधि हात पारिसकेको छ। क्रिकेटतर्फ पनि नेपालले ओडिआई मान्यता प्राप्त गर्यो भने एसिया उपक्षेत्र बीको प्रतियोगितामा च्याम्पियन्स बन्दै अस्ट्रेलियामा हुन गइरहेको टी20 विश्वकप खेल्न विभिन्न चरण पार गर्ने योजनामा छ। शारीरिक सुगठनतर्फ नेपालका महेश्वर महर्जनले स्वर्ण पदक हात पारे भने पूर्ण तामाङले पनि हङकङमा भएको अल्ट्रा रेसमा कीर्तिमानी स्वर्ण पदक हात पारे। भलिबल खेलमा पनि एसियाडमा सुधारिएको प्रदर्शन भएको थियो। यही वर्ष भएको एसियाडमा धेरै खेलमा खेलाडीहरू सहभागी भए तापनि पदक भने प्याराग्लाइडिङले हात पारेको थियो। सम्बन्धित पक्षको व्यवस्थाको बावजुद रजत पदक हात पार्दै प्याराग्लाइडिङले चर्चा बटुल्यो। खेलाडीहरूको व्यावसायिक सफलतातर्फ सन्दीप लामिछाने सर्वाधिक सफल देखिए। दिल्ली डेयर डेभिल्सबाट आइपिएलमा डेब्यू गरेका उनले एकपछि अर्को प्रतिष्ठित लिगमा सहभागी बन्दै चर्चाको शिखरमा मात्रै रहेनन्, एक वर्षमै करोडपति बन्न सफल रहे। यस्तै रोहित चन्द तथा किरण चेम्जोङको व्यावसायिक सफलता पनि उल्लेखनीय रह्यो। समग्रमा सन् 2018 विश्व खेलकुदको लागि महत्त्वपूर्ण रह्यो। नेपालमा क्रिकेट, भलिबलमा सन्तोषजनक रह्यो भने फुटबल अलिक कमजोर नै रह्यो। व्यवस्थामा परेका तथा मूलधारमा आउन सङ्घर्ष गरिरहेका खेलहरू ultra race, trailer race, paragliding, शारीरिक सुगठन जस्ता खेलहरूले आफ्नै बलबुताले पदक हासिल गरे। ABC reporter Mukunda Ghimire, Kathmandu.
Nepali क्रिकेटका लागि 2018 समग्रमा सुखद रहेको देखिन्छ। डिभिजन 2 मा रहेको नेपाली टोलीले
ओडीआई मान्यता प्राप्त गर्नु क्रिकेटमा यो वर्षको सबैभन्दा ठूलो उपलब्धिको रूपमा लिन सकिन्छ भने आइसिसीद्वारा निलम्बित क्यान फुकुवा हुन नसक्नु क्रिकेटको सबैभन्दा ठूलो दुखद पक्ष। यस्तै नेपालमा हुने फ्रेन्चाइज लिगले क्रिकेट विकासमा योगदान दिइरहे पनि ती प्रतियोगिताहरूमा विदेशी खेलाडी मात्रै हावी हुँदा नेपालका खेलाडीहरू कमजोर बन्दै गएको आभास दिन्छ।
नेपाली क्रिकेटमा सन् 2018 को उपलब्धिलाई हेर्ने हो भने पहिलो उपलब्धि नामिबियामा फेब्रुअरीमा भएको डिभिजन 2 को खेलबाट ओडीआई मान्यता प्राप्त गर्न शीर्ष 2मा नेपाल पर्दै सुरु भएको थियो, तर त्यो त्यति सहज भने थिएन। नेपालसहित युएई, क्यानाडा, ओमान, नामिबिया र केन्या सम्मिलित प्रतियोगितामा शीर्ष 2 टोली जिम्बाब्वेमा हुने विश्वकप छनौट खेल्न पाउनेमा नेपालले सुरुका 4 खेलमा जित र 1 खेलमा पराजित भएको थियो। अन्तिम खेलमा क्यानाडामाथि जित निकाल्नु नेपालको लागि बाध्यता थियो। यदि क्यानाडासँग त्यो जित निकाल्न नसकेको खण्डमा नेपाली क्रिकेटको 4 वर्ष अन्धकारमा रुमलिने निश्चित थियो। क्यानाडासँग त्यो खेल त्यति रोमाञ्चक र अप्रत्याशित भयो कि त्यसको चर्चा अझै पनि हुने गरेको छ। उक्त खेलमा टस हारेर ब्याटिङमा उत्रिएको क्यानाडाले नेपाललाई 195 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले भने 43 ओभरमा 144 रन बनाउँदा 9 विकेट गुमाइसकेको थियो। यस्तोमा सबै हार्ने निश्चित मानेर बसिसकेका थिए भने क्यानाडाका खेलाडी तथा समर्थकहरूले जित मनाइसकेका थिए। नेपाललाई 51 रन चाहिएकोमा नेपाली ब्याटिङ सम्हालिरहेका थिए बलरद्वय करण केसी र सन्दीप लामिछाने। यस्तोमा करण केसीले टिकेर आक्रामक ब्याटिङ गर्दै नेपाली क्रिकेटलाई अन्धकारमा डुब्नबाट जोगाए। नामिबियामा शीर्ष 2मा पर्न सफल भएको नेपालले जिम्बाब्वेमा विश्वकप छनौट खेल्ने अवसर पायो। 10 देश सम्मिलित उक्त प्रतियोगिताबाट नेपाल विश्वकपमा छनौट हुन नसके पनि ओडीआईको मान्यता प्राप्त गर्न सफल भयो। यस्तै ओडीआई मान्यता प्राप्त गरेको नेपाल नेदरल्यान्डसँग खेल्दै अगस्त महिनामा ओडीआई डेब्यू गर्यो। नेदरल्यान्डसँगको खेलमा 1 जित र 1 हार बेहोर्दै नेपालले आफ्नो ओडीआई डेब्यूलाई सुखद नै बनाउन सफल रह्यो। यस्तै एमसीसी क्लब नेदरल्यान्ड्स र नेपाल बीचको त्रिकोणात्मक T20 series पनि नेपालको लागि राम्रो अनुभव रह्यो। यस्तै नेपाल, चीन, Bhutan, Malaysia, Singapore, Myanmar, Thailand सम्मिलित एसिया उपक्षेत्रीय छनौट बीको उपाधि पनि नेपालले कब्जा गर्न सफल रह्यो। यद्यपि अभिभावक निकाय क्यानको अभावमा भने नेपाली क्रिकेटले सन् 2018मा हासिल गरेका उपलब्धिहरू जोगाइराख्न सक्षम रहन्छ या रहँदैन त्यो भने आगामी दिनले बताउनेछ।
नेपाली क्रिकेटको सन् 2018 को व्यावसायिक पक्षलाई विश्लेषण गर्ने हो भने सकारात्मक पाउन सकिन्छ। नेपालमा Everest Premier League, Dhangadhi Premier लिगले निरन्तरता पाइरहँदा यही वर्षबाट पोखरा प्रिमियर लिग पनि सुरु भएको छ। यस्तै नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछानेको व्यावसायिक सफलताले उनलाई मात्र होइन नेपाली क्रिकेटलाई नै विश्वभर चिनाउन सहयोग गरिरहेको छ।
Everest Premier League, Pokhara Premier League, Dhangadhi Premier League जस्ता T20 cricket नेपालमा चर्चित बन्दै गएका छन्। यी प्रतियोगिताहरूमा दर्शकको भिड र उत्साहले पनि प्रतियोगिताको औचित्यलाई पुष्टि गरेको मान्न सकिन्छ। पछिल्लो समय सम्पन्न भएको इपिएललाई नै हेर्ने हो भने पनि ब्याटिङ मैत्री पिचमा भएका सम्पूर्ण खेलहरूमा विदेशी खेलाडी नै धेरै हाबी भए। अझ नेपाली क्रिकेटको कमजोर पक्ष ब्याटिङमा त नेपाली राष्ट्रिय टोलीका सदस्य दिपेन्द्र सिंह ऐरी बाहेक सबै विदेशी खेलाडी नै हाबी भए। समग्रमा विदेशी खेलाडी सामेल रहेको यस्ता फ्रेन्चाइज लिगले नेपाली खेलाडीलाई धेरै अनुभव दिलाउने त निश्चित छ, तर गृह मैदानमै भएका खेलमा नेपाली खेलाडी जम्न नसक्नु तर विदेशी खेलाडी नै निर्णायक साबित हुनुले भने नेपाली क्रिकेट खस्केको पो हो कि भन्ने आभास गरायो। तत्कालीन दिल्ली डेयरडेभिल्सबाट विश्वभर प्रतिष्ठित इन्डियन प्रिमियर लिगमा डेब्यू गरेका लामिछानेको व्यावसायिक सफलता त्यहाँ मात्र रोकिएन। सधैँजसो विभिन्न देशका लिगहरूमा व्यस्त रहने लामिछाने त्यसयता विभिन्न ठूला लिग खेल्दै आएका छन्। Hong Kong, Bharat, Afghanistan, Canada, West Indies तथा देशका ठूला लिग खेलिसकेका लामिछानेले अस्ट्रेलियाको बिग बस लिगमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। बिग ब्यास लिगका सुरुका 3 खेलमा सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा चढ्न लामिछाने सफल रहेका थिए। प्रतिद्वन्द्वी कप्तानहरूको विकेट लिएर चर्चामा आएका उनले विश्वभर चर्चा पाइरहेका छन्। नेपाली क्रिकेटका लागि सन् 2018 सफल देखिन्छ। यद्यपि क्यान निलम्बन फुकुवा नहुने हो र यस्तै सरकारवालाको व्यवस्थामा नेपाली क्रिकेट परिरहने हो भने 2018 को उपलब्धि जोगाउन कठिन बन्ने निश्चित छ। अत सरकारवाला सबै पक्ष समयमै गम्भीर बन्न आवश्यक छ। ABC reporter Mukunda Ghimire, Kathmandu.
Sankhuwasabha जिल्लाको खाँदबारी नगरपालिका 4 सेकाहा भाङखर्कका कुमार गुरुङ जिल्लामा सितेरियो कराते अभ्यास बन्द भएको 17-18 वर्षपछि पुनर्स्थापना गर्नका लागि लागि परेका छन्।
युवा पुस्तामा खेल र करातेप्रतिको मोह बढ्दै गएकाले खेलकुदमा थप योगदान गर्न सकिन्छ कि भनेर गुरुङ लागि परेका हुन्।
सदरमुकाम खाँदबारीमा 2056-57 सालसम्म सितारियो कराते सञ्चालनमा रहेको थियो। यसको चर्चा पनि निकै हुने गर्थ्यो स्थानीय स्तरमा। युवा आकर्षण भएको खेल सशस्त्र द्वन्द्वको कारण बन्द भएको थियो। करातेमा राम्रो र दक्ष खेलाडीहरू तत्कालीन माओवादीले लाने डरले खेल नै बन्द भएको खेल क्षेत्रका जानकार बताउँछन्। त्यसपछिका दिनमा जिल्लामा सितरियो कराते, त्वेकन्दो र डोजो लगायतका कुनै पनि खेल सञ्चालनमा थिएन। तर लामो समयपछि प्रशिक्षक कुमार गुरुङले अरुण वरुण नमस्ते डोजो सितारियो कराते संस्था दर्ता गरेर खेलाउन सुरु गरेका छन्। जिल्लामा भलिबल र फुटबललाई मात्रै खेलकुद भन्ने प्रचलन बढी छ। त्यसैलाई चिर्न र आफूमा रहेको प्रतिभा अरूलाई सिकाउन कराते खेलको सुरुवात गरेको कराते प्रशिक्षकको भनाइ छ।
मेरो उद्देश्य खेल खेल्ने एकदम चाहना इच्छा मेरो रहर पनि थियो। र म चाहिँ अब 2064 सालमा चाहिँ नि सार्कसम्म पुगेँ, म सार्कको थर्ड पनि हुँ। र अब सङ्घसभा जिल्लामा अब मैले खेल खेलाउनै पर्दाखेरि चाहिँ अब एक मेरो मनभित्रै रहेको कुराहरू चाहिँ अब खेल खेलाउनै पर्ने थियो र मेरो चाहना इच्छा पनि ठुलो हो। र अब यहाँको नानीहरूलाई चाहिँ अब मभन्दा ठुलो बनाऊ भन्ने मेरो चाहना इच्छा हो।
विक्रम सम्वत 2064 सालमा सार्क स्तरीय कराते प्रतियोगितामा तेस्रो स्थान हासिल गरेका कुमार त्यसपछि करिब एक दशकसम्म खेल क्षेत्रबाट टाढा भए। खेलकुदबाट जीवन गुजारा गर्न मुस्किल भएपछि चालकको रूपमा गाडी कुदाउने पेसा थाले। बिस्तारै फेरि खेल क्षेत्रको मोहका कारण केही गर्ने सोचका साथ पुरानै पेसामा फर्किएका छन्। गाडी लिएर विभिन्न ठाउँ पुग्दा खेलकुद गतिविधिहरू सञ्चालन भएको देख्दा मनै थाम्न नसकेपछि खेल क्षेत्रमा नै फर्किएको उनले बताए। खेल क्षेत्रमा पैसा छैन थाहा छ, तर आत्मसन्तुष्टिका लागि यसै क्षेत्रमा फर्किएको उनी बताउँछन्।
सुरुमा चाहिँ सेखामा 67 जना नानीहरू थिए। 67 जना नानीहरूमा अब अहिले चाहिँ 27 जना छ होला। अब नानीहरूलाई बिचरा अब कसै कसैलाई चाहिँ अब आर्थिक हिसाबले पनि होला, कसैले खेल्नु पनि सकेन र कसैले चाहिँ पैसै तिर्नु नसकेर पनि नआइरहेछ। कसैले चाहिँ अब जाँच फिसै अब महिना फिसै तिर्नु नसकेर चाहिँ मेरो नानीहरू चाहिँ अब अहिले घट्दै आइरहेछ भाइ।
निम्न आर्थिक स्तरका कुमार पैसा कमाउने उद्देश्यले सानैमा काठमाडौँ छिरेका थिए। काठमाडौँमा विभिन्न खालका ज्याला मजदुरी गरेर जीवन गुजारिरहेको समयमा कराते सिक्न थालेको उनले बताए। 2057 सालमा काठमाडौँमा सितारियो करातेका गुरु राजु तामाङका चेला बने। त्यसपछि 2065 सालसम्म नियमित रूपमा सितेरियो कराते खेले। मेहनतपूर्वक र लगनशील भएर कराते सिकेका कुमार मजदुरी गरेर मासिक शुल्क तिर्ने गरेको सुनाए। इमान्दार कुमार गुरुका प्रिय चेला बने। क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समेत थुप्रै प्रतियोगितामा सहभागिता जनाए। उनी 2064 सालमा सार्क स्तरीय कराते प्रतियोगितामा भने तेस्रो स्थान ओगटेको उनले बताए।
भाइ अब यो डोजो चाहिँ मैले अब सुरुमा स्थापना गर्दाखेरि चाहिँ म आफैले लगानी गरेर जस्तै 1,77,000 रुपियाँ म आफैले लगानी गरेर एउटा बच्चाहरूलाई खेल्ने ठाउँ बनाइदिएँ र मेरो चाहना इच्छा पनि मलाई यो खेलाउनु पनि थियो। र दोस्रो कुरा अब जस्तो कि अब अबको रहेको दिनहरूमा चाहिँ मलाई कस्तो लाग्छ भने अब अहिलेसम्म रहेको त म भाडामा बसेको छु, मानिलिउँ मलाई स्कुलले दिएको छ र अब आउने दिनहरूमा चाहिँ मलाई मेरो ठाउँमा मेरो जिल्लामा चाहिँ अब यो डोजो चाहिँ नसुकोस् भन्ने हिसाबले चाहिँ मैले चाहिँ के गरेको छु भने मेरो नानीहरूले जुन दिनुभएको छ 400 रुपियाँ फिस, त्यो फिसमा चाहिँ सयकडा 10 रुपियाँको 10% हिसाबले चाहिँ मैले चाहिँ एउटा कोष नै जम्मा गरेर राखेको छु।
खेलकुदमा लागेर परिवार पाल्न मुस्किल भएपछि खेल क्षेत्र त्यागेका कुमार पुनः सङ्खुवासभा जिल्लामा सितेरियो करातेको स्थापना गर्न पछि परेका छन्। एक वर्ष अघिदेखि सदरमुकाम खाँदबारी नजिकै सेकाहामा कुमारले सितेरियो कराते खेलको सुरुवात गरेका हुन्। उनी दैनिक सेकाहा, स्याङकुटी र माने भन्ज्याङ गरी 3 स्थानमा कराते सिकाइरहेका छन्। 3 ठाउँमा उनका 100 जनाको हाराहारीमा विद्यार्थी छन्। सेकाहामा मात्र सुरुमा 67 जना विद्यार्थीहरू भए पनि मासिक शुल्क दिन नसकेका कारण सहभागी हुन छाडेका छन्। खेल क्षेत्रमा फर्किएको कुमारले सितेरियो कराते डोजो खेल सञ्चालनका लागि सेकाहामा 1,77,000 व्यक्तिगत लगानी गरेर खेल सञ्चालन गर्ने घर निर्माण गरेका छन्। खेलकुदमा कराते पनि पर्छ भनेर जिल्लामा चिराउन आफू लागि परेको कुमारको भनाइ छ। जिल्लामा सितेरियो करातेको बेग्लै भवन निर्माण गर्ने, ठूला ठूला प्रतियोगिताहरू आयोजना गर्ने उद्देश्यले विद्यार्थीबाट लिइने शुल्कको 10% कोषमा जम्मा गरिएको छ। अझै यस क्षेत्रलाई व्यवस्थित गर्न विभिन्न दाता र खेल क्षेत्रलाई प्रोत्साहन गर्न जिल्ला खेलकुद विकास समितिले सहयोग गरिरहेको भए पनि अझै स्थानीय सरकार, प्रदेश र केन्द्रीय सरकारबाट समेत सहयोग गरे खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्न सहज हुने थियो। ABC reporter Nabin Gurung, Sankhuwasabha.
रूपन्देहीमा सम्पन्न लुम्बिनी एक्सपो 2018 खुल्ला पुरुष भलिबल प्रतियोगिताको उपाधि मणिमुकुन्द भलिबल क्लब निलोले चुमेको छ। शनिबार भएको फाइनल खेलमा मणिमुकुन्दले गुल्मी भलिबल सङ्घलाई 3-1 को सेटमा पराजित गरेको हो। उपाधिसँगै मणिमुकुन्दले 1,11,111 रुपैयाँ र उपविजेता गुल्मीले 66,666 रुपैयाँ प्राप्त गरेको छ। यस्तै मणिमुकुन्द सेतोले ब्रेभ गोर्खा क्लब बुटवललाई 3-2 को सेटमा पराजित गर्दै तृतीय स्थान हासिल गरेको छ। उसले तेस्रो उपाधिसँगै 44,444 र चौथो ब्रेभ गोर्खाले 21,555 पुरस्कार प्राप्त गरेको छ। मनाङ मर्स्याङ्दी क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि हात पारिसकेको छ। लामो समय रोकिएर एन्फामा नयाँ नेतृत्व आएसँगै पुनः सुचारू भएको शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दी क्लब अपराजित रहँदै लिगको शीर्ष स्थान ओगटिसकेको हो। बिहिबार ललितपुरको सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सङ्कटा क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मनाङ च्याम्पियन्स बन्न सफल रह्यो। बिहिबारको खेलमा मनाङलाई जित दिलाउन पूजन उपरकोटी र एडिलाजा सोमिडेले 1-1 गोल गरे। मनाङले एक गोल आत्मघाती उपहार पाएको थियो। सङ्कटाका सेड्रिक अबाले एक गोल फर्काए। यो सँगै मनाङले आठौं पटक ए डिभिजन लिग फुटबलको उपाधि चुम्न सफल रह्यो। यद्यपि लिगमा अझै केही चरणको खेलहरू बाँकी नै रहेका छन्। शहीद स्मारक ए डिभिजन लिग फुटबल जारी छ। सोमबार भएको खेलमा विभागीय team Tribhuvan army club Jawalakhel youth क्लबसँग गोलरहित बराबरीमा रोकिएको छ। सोमबार भएको खेलमा आर्मी जावलाखेल युथ क्लबसँग गोलरहित बराबरीमा रोकिएको हो। हलचोक स्थित एपीएफ मैदानमा पाएको मौका सदुपयोग गर्न नसक्दा आर्मीले जावलाखेलसँग अङ्क बाँडेको हो। बराबरीसँगै आर्मीले 12 खेलबाट 22 अङ्क जोडेको छ। आर्मीले लिगको तेस्रो स्थानमा उक्लने मौका गुमाएको छ। अर्को खेलमा ब्रिगेड बोइज क्लबले फ्रेन्ड्स क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा ब्रिगेडलाई जित दिलाउन काजिम बुसारीले 2 गोल गरे। यस्तै एक गोल अब्दुल करिमले गरे। जितसँगै ब्रिगेडले 9 अङ्क जोडेको छ। ब्रिगेड लिगको 11औं स्थानमा छ। 9 अङ्क जोडेको फ्रेन्ड्स 12औं स्थानमा छ। अर्को खेल न्युरो टिम एनआरटी र मच्छिन्द्र क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। एनआरटी र मच्छिन्द्रले 5-5 गोलको बराबरी खेल्दै अङ्क बाँडेको हो। जारी लिगमा पहिलो पटक एकै खेलमा 10 गोल भएको हो। मच्छिन्द्रका लागि विशाल राई एले 2 गोल गर्दा खमिर गिल्सन कन्दङबा, अनिल गुरुङ, भासडिया डायमन्डेले 1-1 गोल गरे भने एनआरटीको अशोक थापाले 2 गोल गर्दा सुनिल लामा र डिडिएल स्माइनलले 1-1 गोल गरे। एनआरटीले एक गोल आत्मघाती गोल पाएको थियो। बराबरीसँगै 6 अङ्क जोडेको एनआरटी लिग तालिकाको पुच्छरमा यथावत रहेको छ भने मच्छिन्द्र 7 अङ्कसहित तालिकाको 12औं स्थानमा रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोली ओडिआई मान्यता प्राप्त गरेर पनि नेदरल्यान्ड्ससँग बाहेक अन्य देशहरूसँग ओडिआई क्रिकेट खेलेको छैन। केही समय यता नेपाली क्रिकेट खेलाडीहरू विभिन्न फ्रेन्चाइज लिगमा व्यस्त छन्। यसैबीच नेपाली टोलीले युएईसँग ओडिआई खेल्ने निश्चित भएको छ। नेपालले माघ 11 गतेदेखि 20 गतेसम्म युएई विरुद्ध उसकै मैदानमा अन्तर्राष्ट्रिय वानडे र 20-20 क्रिकेट श्रृङ्खला खेल्दैछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदका प्रतिनिधि अनिमुल इस्लाम, मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्का सम्मिलित टोलीको सिफारिसमा 20 सदस्यीय टोली छनौट गरेका हुन्। प्रारम्भिक टोलीमा अविनाश बोहरा, सन्दीप जोरा, पवन सराफ, भीम सार्की जस्ता अन्डर 19मा उत्कृष्ट प्रदर्शन गरिरहेका खेलाडीहरूले पनि स्थान पाएका छन्। नेपाल र युएई बीच माघ 11, 12 र 14 गते 3 वानडे हुनेछ भने माघ 17, 18 र 20 गते 3 T20 हुनेछ। प्रतियोगिताको तयारीका लागि पुस 24 गतेदेखि बन्द प्रशिक्षण सुरु हुँदैछ। बन्द प्रशिक्षणपछि 14 सदस्यीय अन्तिम टोलीको घोषणा गर्ने कार्यक्रम रहेको छ। प्रारम्भिक टोलीको सदस्यमा कप्तान पारस खड्का, अविनाश बोहरा, बसन्त रेग्मी, भीम सार्की, विक्रम सोप, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल, करण केसी, ललित भण्डारी, ललित नारायण राजवंशी, मोहम्मद आरिफ शेख, पवन सराफ, प्रदीप ऐरी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, शरद भेस्वाकर, सोमपाल कामी, सन्दीप जोरा र सुसन भारी रहेका छन्।
नेपाली क्रिकेट खेलाडीको व्यावसायिक सफलताको कुरा निस्कँदा सन्दीप लामिछानेको नाम अग्रपंक्तिमा आउँछ। सधैँजसो विभिन्न देशका लिगहरूमा व्यस्त रहने लामिछानेको पछिल्लो एक वर्षको व्यावसायिक सफलता सराहनीय छ। इन्डियन प्रिमियर लिगमा दिल्ली डेयरडेभिल्सबाट डेब्यू गरेका लामिछानेले त्यसयता विभिन्न ठूला लिगहरू खेल्दै आएका छन्। Hong Kong, Bharat, Afghanistan, Canada, West Indies, Afghanistan जस्ता देशका ठूला लिग खेलिसकेका लामिछाने अस्ट्रेलियाको बिग बस लिगमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। बिग ब्यास लिगमा सन्दीप लामिछानेले आफ्नो प्रभाव जमाउँदै लगेका छन्।
नेपाली लेग स्पिनर सन्दीप लामिछानेले बिग ब्यास लिग क्रिकेटको चौथो खेलमा 4 ओभरमा 31 रन दिँदै 1 विकेट लिएका छन्। मेलबर्न क्रिकेट मैदानमा भएको खेलमा सन्दीपले 11 ओभरको अन्तिम बलमा 10 रन बनाएर खेलिरहेका मेलबर्न डर्बी रेनेगेट्सका कप्तान टोम कुपरको विकेट लिएका हुन्। बिग ब्यास लिगमा सन्दीपको रोचक पक्ष के छ भने अहिलेसम्मको 4वटा खेलमा उनले 4वटै विपक्षी टिमको कप्तानको विकेट लिन सफल भएका छन्। सन्दीप रहेको टिम मेलबर्न स्टार्सले मेलबर्न रेनेगेट्सलाई टस जितेर ब्याटिङको निम्ता दिएको थियो। मंगलबार भएको खेलमा सन्दीपले 7.75 को इकोनोमीमा 1 विकेट लिएका हुन्। खेलमा हौसला दिन नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्का स्टेडियममा पुगेका थिए। सन्दीपले यसअघिका 3 खेलमा 7 विकेट लिएका थिए।
यिनै खेलकुद सामग्रीका साथमा एबिसी एम्पायरको आजको कार्यक्रम सकियो। अर्को कार्यक्रममा पनि हामी खेल जगतमा भएका गतिविधिहरूको एम्पायरिङ गर्ने क्रमलाई निरन्तरता दिने नै छौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।